Welcome to Bikram vlog. तपाईँलाई फेरि न्यू डे न्यू ब्लग। आजको ब्लग चाहिँ हाम्रो अलिकति ढिलो भयो, गुड मर्निङ अलि ढिलो भयो, तर बिहान 9 बजीतिरबाट सुरु भयो, किनकि आज ड्युटी थिएन, घरमै हो नि त। त्यसले गर्दा चाहिँ नेभर माइन्ड। कोही नयाँ हुनुहुन्छ भने कृपया सब्सक्राइब गर्नु, लाइक गर्नु, कमेन्ट गर्नु अनि हामीसँग जोडिनु है। अनि आज चाहिँ हाम्रो घरमा के हुँदैछ भने म तपाईँलाई देखाउँछु है, एकैछिन हेर्नु है। आज चाहिँ हाम्रो घरमा के छ भने यो सम्पु छ, यो सम्पुको सब्जी अनि यो अचार, टमाटर खुर्सानी सबैको अचार, अनि यो चिकन, अनि यो टमाटर पोलेर रेडी। आज हामीले चाहिँ अब ड्युटी अलि ढिलो छ, त्यही हुनाले अलिकति मिठो बनाएर खाने बुढा र बुढीले भनेको। आजको भिडियो चाहिँ कस्तो बन्छ भने चाहिँ हाम्रो घरमा बन्छ। अनि आज एउटा पिकअप छ हाम्रो चाहिँ, आज सेलरोटी बनाएर खाने हो। सेलरोटी बनाउने त्यो प्रोसेस हुन्छ, म देखाउने छु। मेरो बुढीले आँटा गुनेर बनाउँदासम्मको प्रोसेस देखाउने छु है। आज चाहिँ मेरो बुढीले दुई तिनचोटि भयो सेलरोटी हालेको, तर कसरी हाल्छ हेर्नु होला है, डेन्जर हाल्छ नि फेरि मेरो बुढीले सेलरोटी त। ल आज ड्युटी भनेको खालि एउटा पिकअप मात्रै छ, बच्चालाई स्कुलबाट लिएर आउने बस सक्यो, त्यसपछि ड्युटी। सानो एउटा कुरा भन्न चाहे के भन्दाखेरि थाहा छ, कहिलेकाहीँ चाहिँ खाने बेलामा एक व्यञ्जन बनाउँছি अनि कहिले त्यही व्यञ्जन पनि बनाउँदिने, कहिले चाहिँ त्यो भात र अचार खाने भन्छ, कहिले रोटी र अचार भनिदिन्छु। अब आज हेर, अब मासु छ अनि सब्जी बनाइसकेछ, फेरि दाल पनि यहाँ त दाल पनि रेडी छ फेरि अझै। हो, 1 2 3 4 5वटा आइटम भइसक्यो आज। एउटा टमाटरको अचार, एउटा तपाईँको धनियाँको अचार, अनि एउटा दाल, एउटा मासु, एउटा सम्पुको सब्जी, पाँचवटा। ओ my God, खतरा हो आज चाहिँ। ल ठिक छ, खानुपर्छ आज है। ल हेर्नु है, हाम्रो चाहिँ यहाँ एउटा दाल बन्दैछ, फ्राई दाल। दाल फ्राई दाल गरौँ ल। पहिला यसलाई मसला भुटेर हाल्दैन। यो मासु फ्राई गर्नको लागि रेडी हुँदैछ यो। ल हाल्दै अब। ल देख्नुभयो, पर्दैछ बनेन, किनेर खाने जस्तै। होटलबाट किन खानु पर्यो, घरमै बन्छ यो फ्राई दाल। अब यो चिकन हाल्ने होला। ल अब चिकनको पालो है, अब चिकन हाल्ने। त्यो साला आइफोनमा डिम लाइट आउँछ यार, किन हो? ल। Oh my God. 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 ल देख्नुभयो? हामी चाहिँ ड्युटी आएका छौँ अहिले चाहिँ फिलहाल। यतिखेर चाहिँ हामी ड्युटी आएका छौँ। अब एउटा पिकअप छ, अनि बच्चालाई स्कुलबाट लिएर आउने, त्यसपछि चाहिँ छुट्टी, त्यसपछि छुट्टी छ। अब हेरौँ के हुन्छ। ट्रिनिटी सर्कलको हेरौँ न कति राम्रो छ यो बेङ्गलोर ट्रिनिटी सर्कल। मौसम सिग्नल छ अहिले, रोडहरू आएका छन् कति राम्रो राम्रो, ठक्क ठक्क ठक्क। खैर केही छैन, म चाहिँ स्कुलको गेटमा आएर बसिरहेको छु। अहिले चाहिँ भएको छैन, खुलेको छैन, अहिले चाहिँ बन्द छ गेट। 3 बजीतिर खुल्छ यो गेट चाहिँ। ठिकै छ भन्नुपर्छ, आज यस्तै छ। आज एउटा पिकअप गरौँ, त्यसपछि घर जाऊँ चट्टा। अब के हुन्छ, अब सेलरोटी पकाउने भनेको पकाउँछ कि नै पकायो भने खानु पर्ला सेलरोटी पकाएर हालेको के हुन्छ हेरौँ है। तर स्किप नगरेर हेरौँ न हो, कसैले मन पराएर हेरेर सब्सक्राइब पनि गरिदिउँ न हो। ल लिएर आयो के अरे, अब घर छु, जाउँ चाबी दिउँ, के भन्छन्, ड्युटी छ भने ड्युटी छ, छैन भने घर जाऊँ। बिस्ताराहरू सुकाएको छ, उठाउनु छ। हामी चाहिँ घर आयौँ अहिले चाहिँ, घरमा आएर टक्क बसेछौँ। अब हेरौँ, आज रोटी नहाल्ने अरे, बुढीले त झ्याउ लागेछ अरे, रोटी नहाल्ने भन्दैछ क्या। अब भोलि हेरौँ, भोलितिर गयो भने भोलि हाल्नु पर्ला रोटी। यस्तै छ गाइस। आज चाहिँ कतै पनि गइएन, बेलुका भयो, खानासाना नि खाइयो। आजलाई यति नै, फेरि नयाँ डे नयाँ ब्लग, भोलिको ब्लग फेरि कुनै सेलरोटीवाला बनाउँला सायद। आजलाई यति नै, बाई बाई, गुड नाइट सबैलाई भन्न चाहेँ।